सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
आसन भनेर बुढी औँलालाई भित्र मुठीभित्र राखेर नाभि केन्द्रमा लगेर यसरी बसेर श्वास छोड्दै तल निहुरेर जान्छौँ। 1 2 3 4 5 6 7 8 9 10। दोस्रो पटक 1 2 3 4 5 6 7 8 9 10। अब यसैको दोस्रो पोज छ। देब्रे हत्केला भित्र, दाहिने हत्केला बाहिर राखेर फेरि श्वास छोड्दै निहुरेर तल जान्छौँ। 1 2 3 4 5 6 7 8 9 10। दोस्रो पटक 1 2 3 4 5 6 7 8 9 10। विश्राम। अब हामी यसपछि दोस्रो आसन छ शशक आसन। शशक आसन भनेर पुरा हातलाई माथि लगेर तनक्क तन्काएर शरीर टाउको निधार गएर जमिनमा लगेर सासम राख्छौँ र पछाडि हिप र हिललाई पनि जोडिराख्छौँ। 1 2 3 4 5 6 7 8 9 10। पुनः दोस्रो पटक 1 2 3 4 5 6 7 8 9 10। छोटो विश्राम। अब हाम्रो तेस्रो आसन छ वक्र आसन। वक्र आसन भनेर हामी दाहिने गोडालाई देब्रे गोडाको घुँडाले राखेर अनि यतापट्टि दाहिने हातले मर्काएर लगेर घुँडामा समात्छौँ, नसके समात्ने कोसिस गर्छौँ। पछाडिपट्टि पुरा पछाडि हेर्छौँ शरीरले। 1 2 3 4 5 6 7 8 9 10। विपरीत।
跌破左来
हामी योगमा मुख कहिले पनि बन्द, मुख खोल्दैनौँ। मुख खोलेर गरेको योग प्रभावकारी हुँदैन, त्यसो हुनाले मुख चाहिँ बन्द गरेर गर्ने बानी बसालौँ। किन अब एकजनाले बोल्नु पर्ने हुन्छ, मलाई मुख खोलेर गर्दा अलिक गाह्रो पनि हुन्छ, मलाई अलिक मुख खोल्ने पनि हुँदैन, अलिक गाह्रो भएर आउनुभएको छ। त्यसो हुनाले तपाईँहरूले मुख नखोली गर्नु राम्रो हुन्छ। ल, 1 2 3 4 5 6 7 8 9 10। दोस्रो पङ्क्तिमा जाउँ। 1 2 3 4 5 6 7 8 9 10। विपरीत। 1 2 3 4 5 6 7 8 9 10। यसबाट विश्राम लिन्छौँ हामी। अब गर्छौँ गौमुखासन। गौमुखासन भनेर हामी गाईको मुख जस्तो बनाउँछौँ। घुँडालाई दुईवटा घुँडा लिएर दाहिने हात माथि लगेर दाहिने घुँडा माथि छ, स्थिर अडेर बस्ने कोसिस गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। विपरीत। 1 2 3 4 5 6 7 8 9 10। दोस्रो पटकलाई तयार हौँ। 1 2 3 4 5 6 7 8 9 10। पुनः विपरीत।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
For more update, subscribe our channel, click the show link and enjoy the video.